अनि यो नाकालाई धुवाँ नाका। तर के तपाईँ हामी सब मिलेर यो ठाउँलाई स्वच्छ र सफा राख्न चाहन्छौँ? चाहन्छौँ कि चाहँदैनौँ?
अबदेखि म यो धुलो उडाउने काम पिट्टिक्क गर्दिनँ। त्यो खैरो पाउडरको डिब्बा त मैले डस्टबिनमा फालिसकेँ। अबदेखि तपाईँहरूले पनि मलाई धुलो सुन्दरी नभन्नु है, किनकि म त सफा सहरको फ्यान भइसकेँ। अब त म ताजा हावा मात्र बाँड्छु।
अबदेखि म पनि कुहिने फोहोर एक ठाउँमा राख्ने गर्छु, नकुहिने फोहोर एक ठाउँमा राख्ने गर्छु। तर मैले मात्र होइन, हजुरहरू सबैजनाले त्यसै गरी राख्नु ल।
म पनि अब सरकारले तोकेको जिगज्याग प्रविधि अप्नाई भट्टा चलाउने छैन र कालो धुवा फाल्ने टायर र प्लास्टिक होइन, वातावरण मैत्री कोइला मात्र पोल्नेछ।
अबदेखि मेरो आवश्यकता कसैलाई नपरोस्।
हो, स्वच्छ वातावरण र स्वस्थ जीवन हामी सबैको अधिकार मात्र होइन, कर्तव्य पनि हो। त्यसैले आउनुहोस्, हामी सबैजना, हजुरहरू हामीहरू सबैजना मिलेर यो ठाउँलाई र यो सहरको मुख्य ढोकालाई सफा र स्वच्छ राखौँ। राख्ने कि नराख्ने ल भन्नुहोस् त। ल आउनुहोस्, अगाडि बढौँ, मिलेर यो ठाउँलाई स्वच्छ र सफा गरौँ।
तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। घरभित्र घर बाहिर जहीँ त्यहीँ फोहोर छ, दुर्गन्धले निसासी मर्नु पर्ने थिति छ। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। कहाँ छौ तिमी लुकिन बस, धुलो मैलो हटाउन आऊ। तिमी पनि आऊ, म पनि आउँछु, यो देशको फोहोर फाल्नलाई आऊ। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने।